शुभ नाम?
मेरो नाम बसन्त चौधरी हो।
बसन्त चौधरी है।
हजुर,
ल तपाईसँग गफगाफ गर्दै जाउँ अगाडि।
घोराही 17 ढिकपुर।
ढिकपुर।
नमस्कार नमस्कार।
यो सखिया नाचको महत्त्व के छ ल भनिदिनुहोस् त।
यो सखिया नाचको महत्त्व त यो दशैंको नाच हो के र।
दशैंको नाच हो?
दशैं आएपछि यो दशैंको मारमा दशैंको यो दशैंको उयो महाभारतको भनेर यो गीत हुन्छ दशैंमा।
ए महाभारतको कथाहरू भन्छन् हो सखिया नाचमा?
कथामा त गीत बस यसको यो काना महरा भन्छौँ हामीले नि, भन्दाखेरि तिनी के के को हुन्छ नि छोराहरू लडाइँको यो गीत हो जम्मै।
हजुर। ए त्यो महाभारतमा कृष्ण होइन, कृष्ण त्यसपछि के भन्छ
त्यो बस यिनीहरूको कृष्णलाई हामीले काना भन्छ यो गीतमा, कि कृष्णलाई हो काना भन्नेको, जुन कंस भन्नेको त्यो महरा भन्छन् फेरि कंसलाई।
गीतमा काना भन्नुहुन्छ। हजुर। कंसलाई महरा भन्छन्। हजुर।
हो, त्यसैको उदाहरणको गीत हो यो सबै सख्यामा पहिले पुरानैबाट सुरुबाट त्यो जन्माउने सबै गर्छन् यो यही गीतमा,
ए यो सखियामा। हजुर। ए त्यो महाभारतको पुरै कथा हुन्छ?
पुरै कथा एकदम पुरै पहिले सुरुबाट त्यो के गर्न लाग्छ, खेतीपाती कसरी गर्छ के गर्छ भनेर यो गीतमा हुन्छ।
ए
पहिले सुरुबाट के गर्नलाई अब खेतीपाती दिनाइ गरे, कहाँ कसरी बाँध बाँध्ने, कहाँ के कहाँ कहिले हलो काट्नु जाने, हलो जुवा काट्नु जाने होइन, त्यहाँबाट खेतीपाती गर्ने खेतीपाती गरिसकेपछि अब के किनी राधा कृष्णहरू के अरे उहाँ जान्छन् गाई चराउन।
हजुर हजुर हजुर। गाई चराउन,
गाई चराउन गएपछि तिनीहरू के के गर्छन् त्यहाँबाट चुलो पार्ने के के गर्छ, त्यो गाईको दुध दुहुने, दही गराउने, दही बेच्नु जाने, दही बेच्नु जान्छन्।
गाईको दुध दुहुने। हजुर हजुर।
दही बेचेर आए त्यहाँबाट तेरो दही यस्तो छ उस्तो छ, अब त्यसमा गीतमा त भइगयो होइन,
ए गीतैमा भन्छन् है, गीतैमा भन्छन् त्यसो।
गीतैमा तेरो दही यस्तो छ उस्तो छ, यहाँ गयो दही बेच्नु, वहाँ गयो कति नदी पारी डुङ्गा चरी चरी दही बेच्न जान्छ, त्यस्तो हो के र।
त्यस्तो कथा हुन्छ है महाभारतको कथा।
फस्ने के पुरै
यो पहिला पहिला अलि पहिलादेखि नाचगान गर्थे, अहिले चाहिँ ठ्याक्कै चाडबाडको अष्टमी नवमीमा मात्रै अथवा दशमीमा मात्रै नाचगान गर्न थालेका छन्। यो
सबै के सबै सकिन लाग्यो, त्यही भएर अलिअलि रङ्ग मात्रै गर्छन्, एकदम रङ्ग गर्ने र दुई चारवटा गीत पनि गाउने।
ए अहिले रङ्ग मात्रै हो, जोगाउन परेको छ अहिले।
यिनीहरूलाई गीत यस्तो हो भनेर भर्सक थाहा होन, यस्तो हो छैन होला, लोप हुँदैछ, धेरै लोप।
ए पुराना पुस्ताको जस्तो थाहा छैन, लोप हुँदैछ होइन त। के गर्न पर्ला त यस्तो संस्कार संस्कृति जोगाउनलाई हामीले के गर्न सक्छौँ होला त?
त्यही त यही सिक्नु पर्यो, बुढापारा पुरानाहरूसित पनि सोध्नु पर्यो, गर्नु पर्यो। तर आजभोलि झन् यिनी पढालेखा केटाकेटीहरू छन्, यिनीहरूले झन् एकदम चाहने हो भने एकदम चाँडै सिकिन्छ, झन् चाँडै सिक्छन्।
हजुर हजुर। चाँडै चाँडै सिक्छन् होइन? हो
यस्तो हो उस्तो हो भनेपछि यिनीहरूले लेखेर राखिहाल्छन्, त्यहाँ त भोलि भोलि भन्ने बेला पनि उनीहरूले लेखेको हेरेर भन्न सक्छन्, छिटो सिक्छन्।
हो, लेख्न पनि सक्छन्, छिटो सिक्छन् होइन? तर यिनीहरूले सिक्न चाहँदैनन् हो जस्तो छ कि, किन होला यिनीहरूले सिक्न नचाहेको?
अब जमानाकोले त्यस्तो गर्छन् क्या, त्यही भएर हो।
है
नत्र दही बेच्न जाने, दही बेचेर आउने, त्यस्तो त्यस्तो यो गीतको महत्त्व त्यो छ त्यति।
महत्त्व छ है सखियाको।
त्यहाँ त महराहरू म के के सबै उ गर्छन् है। फस्ने यो सबै उ गर्ने हो भने त महाभारतको सबै धेरै दिन लाग्छ।
धेरै दिन लाग्छ नि। पुरानो पुरानो मान्छेहरू त दशैं आउनुभन्दा एक आध महिनादेखि नै नाचगान गर्थे नि है गाउँघरमा।
अष्टमी मानेर के अरे अष्टमी मानेर तिजदेखि सुरु गरेको थिए।
हजुर। तिजदेखि सुरु हुन्थ्यो है पहिला, अहिले छैन छैन।
अहिले छैन, त्यही त 6-7 दिन नाच्छन् सकिहाल्छन्।
ठ्याक्कै दशैं आएपछि 2-4 दिन अगाडि सुरु हुन्छ नाच।
त्यही हो, त्यही हो।
ठिक ठिक
नत्र तिजदेखि नाचे नाचे आज गीत सकिया छैन भनेर आज 5 पुन्नीसम्म पनि नाच्थे गीत सक्नलाई।
हो। पहिला है गीत सक्नलाई नि।
हजुर, सक्नलाई। फेरि गीत सकिया छैन भनेर 11-12 बजीसम्म पनि नाच्थे।
तपाईँको जस्तो पहाडी मूलका मान्छेको दशैं चाहिँ दशमीमा हुन्छ, चौधरी मूलको चाहिँ अष्टमीमा, यही नवमीमा टिका जमरा हुन्छ।
हजुर, नौमीमा
के के लाउँछन्, के के गर्छन् दशैंको दिन?
दसैँको दिन हाम्रो त अब दसैँमा नौमीको दिन सबै पूजा गर्छौँ। दसैँको अब हामीले पितृ पुराना पितृहरूलाई पनि पितर दिन्छौँ होइन।
हजुर,
अब तपाईँहरूले पिण्ड दिनुहुन्छ नि, हो त्यस्तै गरी हामीले यही दसैँमा हो पितृलाई दिने, सम्झिने, पितृ दिने।
हो, सम्झिने।
त्यहाँबाट खोलामा पूजा गर्न जाने, सेलाउन जाने, त्यही दिएको चिज त्यहाँ त त्यो आफ्नो पुरानो आफ्नो घरको देउतालाई पनि मान्ने पुज्ने यही बेला वर्षौँ साल यो दसैँमा पुज्नुपर्छ।
हजुर हजुर, यही बेला हो दसैँमा, दसैँमा सम्झिनुहुन्छ।
अब दसैँमा कति नसकेपछि केही भइगयो भने अघि पछि पनि अब त्यो मान्नु पऱ्यो, एक वर्षको लागि झुक्नु भएन नि, जहिले भए पनि एकचोटि।
भएन भएन, हो, दसैँ भयो भने एकचोटि मान्नै पर्यो।
अब अहिले सकेन भने तिहारको पुण्य आउँछ नि, पुण्यको पुण्य आइसकेपछि त्यस बेला दसैँ म पुज्छु, त्यस बेला म सकिनँ भ्याइनँ भनेर त्यस बेला पनि पुज्छन् कसै कसैले।
हजुर हजुर। ए यो जस्तो यसमा मतौ घर जाने नाच्ने पनि हुन्छ होइन?
हजुर, मतौ घरबाट हाम्रो सुरु जो हुन्छ
सुरु त्यही हुन्छ अनि अन्त्य कहाँ गएर हुन्छ?
यो अन्त्य गएर त होइन, आज यो दसैँको दिन सबै घरलाई नाच देखाइदिउँ भनेर यो हिँडेको यो।
हजुर। ए अलिअलि सबै घरमा नाच्न पर्छ थोरै थोरै।
हजुर हजुर हजुर, देखाइदिउँ भनेर यो नाच्न आएको है, देखाइदिनु आएको
ए ए यो नाचमा चाहिँ मैले सुनेको अविवाहित केटीहरू कन्याहरू नाच्छन् भन्ने कुरा छ।
बस। नै नै एकदम
यहाँ चाहिँ अलिक बुढापाका पनि देखेँ मैले, के हो कुरो?
नै। अब सकेसम्म त अविवाहित कन्या केटीहरू पहिले नाच्थे होइन, त्यहाँ त उनीहरूले नसकेपछि विवाह भएको पुराना तिनीहरूले पनि नाच्न सक्छन्, बन्छ।
भन्छ।
लौ अब सिकाउनु त त्यही त हुन्छ गुरु, बुढापाका मान्छेले
बुढापाका मान्छेले नि सिकाउने भए, सानाले त के जान्छन् र है। ठिक ठिक।
तिनीहरूलाई सिकाउने भनेर तिनीहरूलाई नाच लौ नाच भन्ने हो के।
नाच भन्ने हो उनीहरूले मात्र।
अब विवाह भएको त अब छोराछोरी स्याहार्ने हो कि घर भात भन्सा गर्ने हो कि त्यहाँ नाच्न जाने हो कि, त्यो समस्या भइहाल्छ नि।
हो,
अब छोरीहरूको त के हुन, त्यो केटाकेटी पनि स्याहार्नु पर्दैन, त्यो आफ्नो खान्छन् जान्छन् नाच्छन्, त्यही भएर के
त्यही भएर हो भन्ने हुन्छ होइन। तपाईँहरूको पूजाआजा गर्दा के के चाहिन्छ खासमा?
हाम्रो पूजाआजा गर्दा आज चाहिने त हाम्रो एउटा कुबिन्दा काट्छौँ, कुबिन्दाको साँडो गराइकन भेरो गराइकन ठुलो यो काट्छौँ।
सारो भेरो भेरिया होइन?
त्यहाँ त बेलमा त्यो बेल पत्र हुन्छ नि ठुलो, त्यो हाँगा ल्याइकन त्यो गाडेर त्यसमा बेल फराउँछौँ।
हजुर, ओ
फेरि त्यो फल्या त्यो ढिक्री गराएर ढिक्री पनि त्यो फल्या देखाइदिनु पर्यो।
हजुर हजुर, चढाउनु पर्यो। ए बेलको हाँगामा ढिक्री फल्या देखाउनु पर्यो।
ढिक्री बेल फल्या छ भन्ने जस्तो। त्यहाँ त त्यो गराइसकेपछि भाले पुज्नु पर्यो। कतिवटा देउता छन्, प्रत्येकलाई एकन्ता भाले यो 5वटा 8 9वटा पनि छन् एक घरमा,
हो, ए देउता अनुसार चाहियो, जस्तो चारवटा पाँचवटा पनि हुन सक्ने भयो। ए घरमा देउता त्यति धेरै नि।
9वटा पनि भाले पुज्छन्। तर जे भने हाम्रो 5वटा पुज्छौँ आज, 5वटा अनिवार्य भाले पुज्नु पर्यो।
पाँचवटा पनि पाँचवटा भाले खोज्नु पर्यो। अनि भाले नभए सानो सानो चल्ला पनि पुज्छन् क्या?
नै त्यो त जुन भयो भने जातभरि त्यही हुनु पर्यो।
जाँदभरि त्यही जानु।
चल्ला भयो भने भाले भयो भने तर त्यही चल्ला हुनु पर्यो।
चल्ला चाहियो के?
चल्लाको ठाउँमा हाँस पुग्नु भएन। त्यस्तै गरी के
ए चल्ला चाहिँ चाहियो,
चल्ला भाले भनौँ, भाले पुज्छौँ, त्यही पुज्छौँ पुजेर
भाले चाहियो। ठिक छ ठिक छ। ल, यो सखिया नाच चाहिँ यो दसैँमा नाच्नेलाई भन्यो।
हजुर
माघे सङ्क्रान्तिमा नाच्नेलाई के भन्छ त्यो?
त्यो माघी सङ्क्रान्तिमा नाच्दा माघीको त्यो वर्ष दिन पुग्यो भनेर त्यो रमाइलो गरे त्यो।
रमाइलो गर्यो। अनि यस बेला ढिक्री अलिक गोलो गोलो टाइपको हुन्छ होइन?
हजुर, माघीमा लाम्चो, अहिले गोलो।
माघेमा चाहिँ लाम्चो होइन, अहिले गोलो हुन्छ होइन? ढिक्री पूजा गर्ने हिजै हो नि त अष्टमीमा।
हिजो साँझ ढिक्री पूजा गर्यो, आज बिहान त्यहाँबाट भाले पूजा गर्नु पर्यो।
ए ल,
तिनीहरू बमरी देउतालाई लगाइदिनु पर्यो। त्यहाँबाट मान्छेले पनि बमरी पनि फुल लगाउँछन्, हेर्नु न हाम्रो बमरी यो खसी गएको छ छँदैछ यी
बामरी भने के जात बामरी भन्छ यसलाई?
बामरी के त सुन्नु न त।
ए यो फुल है, बामरी र मकैको जमरा लाउने।
यो बामरी जमै हो, मकैको जौको पनि चल्छ, कसैको जौको गरा हुन्छ।
जौको चल्छै चल्दैन, जौ मकै बामरी होइन?
हजुर,
ल।
यो फुल गराउँछौँ।